हेलो एभ्रिवान, नमस्ते अनि welcome back to my YouTube channel. फेरि पनि न्यू डे न्यू भ्लगको साथ उपस्थित भएको छु। आशा छ सम्पूर्ण सन्चै हुनुहुन्छ होला है। र मैले चाहिँ आजको डे भ्लग स्टार्ट गरिसकेको छु। बहिनी चाहिँ उता सफा गर्दैछ, म चाहिँ अहिले तरकारी लिएर आएँ है। तरकारी भन्दाखेरि मासु, अनि अब बहिनीले चाहिँ खाना बनाउँछ, म चाहिँ पार्लरमै हुन्छु। अब पार्लर एन्ट्री गरिसकेँ अनि एकछिन मेरो चाहिँ कामहरू गरिसकेर अनि खाना खाएर अनि रेडी भएर फेरि यता पार्लरै छिर्छु। आज चाहिँ बत्ती मर्निङ टाइममा बत्ती गइरहेछ, अँध्यारो भइरहेछ। म चाहिँ अलिकति काम गरिहाल्छु, थन्का मन्का गरिहाल्छु। भिडियो चाहिँ कन्टिन्यू छ, हजुरहरूले लास्टसम्म स्किप नगरिकन हेरेर साथ दिनु होला है। टावेल सुकाउनु थियो नि त, त्यो भएकोले गर्दाखेरि। हजुर आएँ एकछिन, ल दिन्छु म, ल म दिन्छु है। यो चाहिँ दैनिकी है सेभिङ। मैले चाहिँ यो चाहिँ हाम्रो बचत गरेको है सेभिङ, डेली सेभिङ। ल अब चाहिँ भिडियो कन्टिन्यू नै छ, हजुरहरूले हेर्दै गर्नु होला है। अब चाहिँ म अरू कामहरू गर्छु, अब जहिले त्यही देखाउने कुरो हुँदैन, फेरि अहिले एकछिनमा अरू भिडियोहरू सुट गर्छु, हेर्दै गर्नु होला। आज चाहिँ हाम्रो यति लामो केस छ, थोरै मोटो छैन, यहाँ देख्न सक्नुहुन्छ है। भरे रिजल्ट पनि देखाउँछ हजुरहरूलाई है। यस्तो धेरै मोटो छ, समाउनु पनि नसक्ने छ, यस्तो छ यहाँ हेर्नु न, हातले नि नभेट्ने यत्रो छ।
हाम्रो चाहिँ काम धमाधम भइरहेछ। आज यो कपाल झन् कति बाक्लो न बाक्लो छ। आज यसले स्ट्रेट रौँछ, आज यसले रौँछ दुरुक्कै।
आज दिमाग दुखाउँछ,
यहाँ त लामो पनि त्यस्तै, बाक्लो पनि त्यस्तै होइन, हार्ड छ हार्ड।
अन्त लामो छ त अनि म
म त
भोलि स्ट्रेट क्रिम लाउँदा ब्रसले लाउनै सकिएन के, प्रोसेसमा जाँदाखेरि ढिलो हुन्छ नि त, टाइमिङ मिल्दैन, हातले नै गोर्खे हान्दैछु मैले।
हामी नेपाली मान्छे हो, गोर्खे स्टाइलमा।
गोर्खे स्टाइलमा छिटो मिठो कसरी राम्रो हुन्छ होइन।
त्यस्तै चलिरहेछ हाम्रो चाहिँ आजको दिनचर्या।
अहिले बिहानै छ नि त, टाइम भएकै छैन होइन, स्टुडेन्टहरू आउनु बाँकी नै। मितुरी चाहिँ आइसके।
मितुरी त फर्स्ट हो नि त। कस्तो लागिरहेछ दिदी तपाईँलाई काम गर्नु पाउँदा?
काम गर्न पाउँदाखेरि पैसा कमाउनु पाउँदा मजा लाग्दैन चपचपी। यो त पैसा हो, पैसा।
त्यही त।
काम गर्नु पर्यो पैसा कमाउनु, अनि खुसी लाग्दैन। काम छैन भने मात्रै मलाई निन्द्रा लाग्छ कि। गधालाई भारी कम कम भयो भने रुन्छ अरे नि, त्यस्तै म पनि हो कि काम कम भयो भने रुनु मन लाग्छ।
रुनु मन लाग्छ?
त्यो गधालाई भारी कहिले धेरै हुँदैन अरे, त्यस्तै हो।
ए ल,
म पनि त्यस्तै गधा नै हो म पनि।
गधा त होइन है छ्या।
इक्जाम्पल, गधाकै इक्जाम्पल हो नि त म पनि।
आयो
काम भएन भने रुनु मन लाग्दैन त, त्यस्तै हो।
लाग्छ।
जति काम भयो त्यति मजा लाग्छ। तिमीहरूलाई चाहिँ अल्छी लाग्छ होइन?
लाग्दैन। अहिले एकछिनमा तान्नु पर्दा मात्रै लाग्छ अरे क्या।
हाम्रो चाहिँ यस्तै भइरहेछ है, काम चल्दैछ। गर्दा त दुइटै हो आज, तर एउटा मात्रै गर्ने आज, किनभने
धमाधम एउटा नै दुइटाको बराबर छ।
दुईटाको बराबर छ, तिनवटाकै छ नि उस्तै केस त। हाम्रो जस्तो त चारवटा पाँचवटा छ।
अनि सबै हाम्रो चाहिँ आज क्लासरुम पनि खाली छ, आज चाहिँ कोही आउनुभएको छैन, म बाहेक। त्यही हो।
नास्ता बनाउने आफै रुने।
म त
क्यामराम्यान चाहिँ म हो हैन।
हाम्रो चाहिँ यहाँ धमाधम स्ट्रेट चलिरहेछ है, तर त्यस्तो लास्टो बाक्लो।
हेर न कस्तो आमा बाक्लो पनि अनि लामो पनि क्या हैन। यहाँ
लम्बा लम्बा चुल है अरे, ये चाहिँ छोटा छोटा चुल है अरे, छोटा छोटा चुल है, कर्ली हो रहा है।
चाहिँ छोटा छोटा चुल है और कर्ली हो रहा है यहाँ।
चुल भनेको दिदी कपाल।
कपाल केसलाई
मैले आजै सुने है चुल भनेको चाहिँ।
लम्बा लम्बा
बाल भने चाहिँ के?
बाल भनेको त कपाल नै
बाल भनेको नि केसै हो,
बाल भनेको चाहिँ कपाल भनेको सुनेको, चुल
हो। त हिन्दीमा
चुल भनेको नि केसै हो।
भनेको चाहिँ भर्खर सुने।
कस्तो राम्रो कर्ली क्या, हेर्नु गाइस।
हेर्नुहोस् साथीहरू,
यहाँ चाहिँ एउटा दिदी, यो दिदीको नाम हो, के नाम हो?
नितुरी,
नितु
मितुरी भनेर फेमस छ नि फेरि उहाँ त।
नितुरी छ नि युट्युबमा फेरि फेमस छ उसको नाम, नितुरी, टिकुरी, चितुरी सबै छ हाम्रोमा नाम।
हो।
अब तिमीहरू दुईजनाको नाम अब यहाँ म नौरान गरिदिन्छु सोच्दैछु यहाँ।
मेरो नाम पूजा,
पूजाले अब पिजुरी
पूजौरी। मैले आफै नाम राखिदिएको।
मैले यहाँ चाहिँ हाम्रो धमाधम काम भइरहेछ है, कर्लीहरू स्ट्रेट यता उता क्लिन्जिङहरू भइरहेछ है। क्लिन्जिङ चाहिँ देखाउनु अलिक पोसिबल हुँदैन है, त्यो चाहिँ अलिकति प्राइभेसी पनि भन्ने कुरा हुन्छ है।
हजुर हो नि, तपाईँ है भन्नु हो।
प्राइभेसी भन्ने नाम पनि एउटा नामको चिज पनि हुन्छ नि, त्यसलाई पनि हामीले फलो गर्नुपर्छ। तपाईँहरूलाई कर्ली चाहिन्छ भने यहाँ आउनु सक्नुहुन्छ, नजिकमा हुनेहरू, टाढोमा हुनेहरू पनि यसो यहाँ आउनुभएको बेला सम्झिनु सक्नुहुन्छ। आउनु होला, घुम्नु होला, welcome छ मेरो घरमा, म पाहुना बनाएर राख्छु।
मासु भात खुवाउनुहुन्छ, मासु भात।
मासु भात जे भने पनि दिन्छु, धेरै दिन चाहिँ सक्दिनँ, 5 दिन चाहिँ मजाले पाल्छु।
ल है ल, अफर है,
आउलान् है लाइन लाँदाखेरि।
अफर है, अफर है।
अफर है अफर।
5 दिनसम्म अर्को, 5 दिनसम्म अर्को आउलान्।
टाढोबाट आउनुभयो भने,
लोकल भाले सकेर
टाढोबाट आउनुभयो भने सर्भिस पनि दिएर पठाउँछु, पाहुना पनि राखेर पठाउँछु है।
अनि हामी नजिकबाट आएको छ,
नजिकबाट आउनेलाई त कहाँ, नजिककोलाई त लखेटिहालिन्छ नि, नजिकको भनेको त कहाँ नि होइन।
लखटिहाल्यो।
नजिकलाई झन् सम्मान गरेर।
अतिथि देवो भव भन्ने थाहा छ कि छैन?
म ऊ दिदीहरूभन्दा हल्का टाढा।
अतिथि देवो भव भन्ने थाहा होला नि।
थाहा छ, थाहा छ।
अतिथि
अहिले यो आन्टी ब्राइडल बन्नुहुन्छ नि, देखाउनुपर्छ पुरै।
ब्राइडल हामी सधैँ ब्राइडलै।
आन्टी होइन भन्नु, दिदी भन्नु। पार्लरमा आएपछि आन्टी अलिक कम भन्नु, एज हेरेर मात्रै भन्नु, मान्छेले मन पराउँदैन।
दिदी।
होइन, आन्टी पनि दिदी भनेर भन्छन् पार्लर है।
अनि सिस्टर भन्नु कि होइन भने
ब्राइडल होइन नि,
हामी सधैँ ब्राइडलै हो।
छोरो छ
ए यो दिदी आउनुभयो, हाई गर्नु।
ए के हो के हो, जुन चाहिँ मभन्दा 2-3 वर्ष जेठो छ मलाई त दिदी अरे। अब म अब बोलिनँ, आन्टी भन बरु आन्टी।
ए आन्टी हो यो।
मामै त हो नि।
मामै त हो नि।
माम हो, सबैभन्दा माम चाहिँ म हो यहाँ, अनि उनीहरू चाहिँ आँसु हो।
आखे खै त आखे।
आखे विदेशमा हुनुहुन्छ मामको। लाउने होइन के, यता आऊ त, लाउने तरिका यहाँ आऊ त, यहाँ आऊ त, यस्तो छुन्छ कि जस्तो होइन, यस्तो बुझ्यौ नि?
मौसम पनि कति गर्मी भएको भए जस्तो।
Bye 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 bye.
पुरैको सत्यानाश।
के हुँदैन, नजिकबाट होइन टाढैबाट खिचिराख न, त्यसो त के उयो भएर त
यहाँ छेकडा बेहुली त कडा देखेको त हौ।
छेकाइदियो छेकाइदियो
यो चाहिँ कहाँ अड्काउने नि?
छोड्ने म खिचेको।
भयो।
खै कस्तो चाहिँ भएको रहेछ पछाडि।
म चाहिँ अघि काम गर्दा गर्दा गरेर अनि ड्रेसहरू चेन्ज गरेर खानासाना खाएर अनि ड्रेस चेन्ज गरेर पसेकोदेखि बिजीको बिजी बिजीको बिजी त्यत्तिकै भएर अब चाहिँ रेस्ट गरेँ एकछिन।
अब चाहिँ म एकछिन मेरो पानी खान्छु। यो चाहिँ मैले हजुरहरूलाई किन देखाएको भने मैले चाहिँ अहिले अलिक दिन यो बिटरुटको डिटक्स वाटर उयो गरिरहेको छु नि त, फलो गरिरहेको छु। अनि अरू अरूको नि हुन्छ है डिटक्स वाटर, हजुरहरूले पिउँदा हुन्छ। हजुरहरूलाई यो के को लागि पिएको भनेर टिप्स चाहिन्छ भने हजुरहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ है, सक्नुहुन्छ कमेन्ट गर्नुको लागि, म हजुरहरूलाई सेयर गर्छु। यो भित्र चाहिँ कुन कुन इन्ग्रिडियन्ट्सहरू बोल्न आएन, इन्ग्रिडियन्ट्सहरू छ भनेर थाहा पाउन चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला है। र यो ड्रिङ्क्सले चाहिँ के को लागि बेनिफिट हुन्छ भनेर चाहिँ हजुरहरूले त्यसको लागि पनि कमेन्ट गर्नु होला, म हजुरहरूलाई सेयर गर्छु। यो चाहिँ ब्युटी टिप्स नै हो हजुरहरूको लागि। म चाहिँ 2 बोतल खान्छु यसको। म चाहिँ एकदम धेरै पानी खाने मान्छे हो नि त। कति कति टाइममा खानुपर्छ भनेर पनि म हजुरहरूलाई भन्छु, कमेन्ट चाहिँ गर्नु पर्यो जान्नुको लागि चाहिँ है, थम्बनेलको लागि। म चाहिँ अब एकछिन रेस्ट गरेको नि त, बिहान काम गर्दा गर्दा गरेँ अनि खाना खाएर अनि ड्रेस चेन्ज गरेर छिरेकोदेखि अहिले भर्खर मात्रै बिसाएको, लगभग सबैजना टिफिनको लागि गइसकिसक्यो बाहिर। अनि बहिनी चाहिँ काम गरिरहेछ, म चाहिँ एकछिन रेस्ट गरेको। अब फेरि एकछिन बजार जानुपर्छ, कतिजना आज बजारको दिन हो नि त, काम ट्रेडिङहरू अघि नै भनिराखेर जानुभएको छ। अनि एकछिन अलि भर्खर जस्ट खाली भएको हो, अब एकछिनमा फेरि प्याक हुन्छ। त्यस्तै हो हाम्रो त भ्लगहरू खासै बनाउनु अब कन्टेन्टहरू छैन, अब यस्तै हो अब डेली भ्लग डेली लाइफस्टाइल है। हजुरहरूले बोर फिल नगरिकन हेरिदिनु होला है, के गर्नु त्यस्तै हो। अब कहाँ कहाँ जानु पाइँदैन, गएको बेला त खिचिरहेछ होइन। यति लामो स्ट्रेट छ आज।
आज लामो स्टेजले दिन।
ल देख्न सक्नुहुन्छ है, हाम्रो चाहिँ अघिको बिहानको मैले क्रिम लाउनुभन्दा अगाडि देखाएको स्ट्रेटको चाहिँ फाइनल रिजल्ट देख्न सक्नुहुन्छ। बत्ती पनि गएको छ अहिले चाहिँ, अब उहाँ जानुहुन्छ घर। आजको काम सक्यो। म चाहिँ ओखर खानु आँटेको नि त, अहिले दिनभरि काम गरेकोले नभएर खाजा ओखर वालनट दाँतले ठोक्ने खालको यो चाइनिज ओखर। यस्तो भोक लागेको छ नि, कामले फुर्सद नभएर। अनि खाजा चाहिँ भर्खर मेरो चाहिँ यो। हजुरहरू पनि लिनु होला है ओखर। यस्तो भोक लागेको थियो क्या, अनि अब अरू खानु मन लागेन। आज चाहिँ मेरो खाजा यो। बल्ल काम सक्यो। यो त बिग्रेको रहेछ है। अब चाहिँ म भिडियो बनाउँदिनँ, बेलुका पनि भयो, अब बाहिर काम छ नि त अरू दोकानको चाहिँ अब एक दुईजना आउनुहुन्छ होला, अब त्यति आउनुहुन्न अहिले। अनि त्यो भएकोले गर्दा म भिडियो सुट गर्दिनँ। र कोही पनि मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भने हजुरहरूले पनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, माया दिनुहोला। र आजको लागि चाहिँ म भिडियो एन्ड गर्छु। फेरि भोलिको भिडियोमा, भोलि भनौँ अब नेक्स्ट भिडियोमा हजुरहरूसँग भेट्ने। त्यतिन्जेलको लागि
Bye bye, see you.